सरकारले म्यानपावर कम्पनीको इजाजत धरौटी रकम 6 करोड पुर्याउने प्रस्ताव ल्याएपछि म्यानपावर व्यवसायीहरूबीच चर्को विवाद उत्पन्न भएको छ। बुधबार काठमाडौँमा समसामयिक विषयमा छलफल गर्न भन्दै आयोजना गरिएको बृहत व्यावसायिक भेलामा वैदेशिक रोजगार व्यवसायी संघको नेतृत्व नै 6 करोड धरौटी लिने सरकारको प्रस्तावको पक्षमा उभिएको आरोप लगाउँदै व्यवसायीहरू आक्रोशित भएका हुन्। भेलामा अध्यक्ष रोहन गुरुङले बोल्दै गर्दा कांग्रेस पक्षधर व्यवसायीहरूले कार्यक्रममा गुरुङको राजीनामा माग गर्दै प्रदर्शन गरेका थिए। 6 करोड धरौटी कम्पनी इजाजतका लागि दिनु व्यवसायी, सरकार र कामदार कसैको पनि हितमा नहुने दावी गर्दै अध्यक्ष गुरुङप्रति आक्रोश समेत व्यक्त गरिएको थियो। गुरुङ नेपाल कम्युनिस्ट पार्टी नेकपा निकट व्यवसायी हुन्। सरकारले म्यानपावर व्यवसायलाई ध्वस्त पार्ने गरी प्रस्ताव ल्याउँदा पनि व्यवसायीहरूसँग कुनै परामर्श नलिएर अध्यक्ष गुरुङले पदको चरम दुरुपयोग गरेको वैदेशिक रोजगार प्रवर्धन बोर्डकी सदस्य सीता देवकोटाले आरोप लगाउँदै गुरुङको राजीनामा दिन माग गरिन्। अध्यक्ष गुरुङले व्यवसायीको हितमा काम गर्न नसकेको उनको आरोप छ।
तपाईँ 6 करोड धरौटी राख्दाखेरि अहिले एउटा कार्यदलले प्रस्तुत गर्यो, कार्यदलले प्रस्तुत गर्दाखेरिमा त्यो कार्यदलमा कुन चाहिँ अर्थविज्ञ थियो र 6 करोड पैसाको ब्याज कति हुन्छ, त्यो लगानी गर्दा नाफा कति हुनुपर्छ, कसरी राज्यलाई फाइदा हुन्छ, व्यवसायीले कसरी फाइदा कमाउन सक्छन् र जाने कामदार कसरी सुरक्षित हुन्छ भन्ने ब्रेकडाउन कहाँ छ अध्यक्षज्यू? त्यो मागेर कार्यदलसँग व्यवसायी ल्याउन सक्नुपर्छ। तपाईँले त्यो कार्यदलले दिएको ब्रेकडाउन लिएर आउनुहोस्, नभए तपाईँले धरौटी 6 करोड बनाएको कार्यदलको ठुलो ठुलो हेरेर बस्ने हैसियत तपाईँसँग यत्रा व्यवसायीमाथि धारा गर्दै कसरी रह्यो? तपाईँ यत्रा व्यवसायीको अध्यक्ष हो कि होइन? तपाईँले यसको जवाब दिनुपर्छ। जब तपाईँले 6 करोड धरौटी राखिसकेपछि आम्दानी कति लिन पाउनु? तपाईँ 10,000 आम्दानीले 6 करोडको धरौटीलाई ठेक्न सक्नुहुन्छ? तपाईँ के आधारमा कुन अर्थविज्ञले ल्याएको हो भनेर किन बोल्न सक्नु भएन? त्यहाँ किन आवाज उठाउन सक्नु भएन? र तपाईँले त्यो कार्यदलकोलाई ठुलो ठुलो हेर्नुहुन्छ र कार्यदलले ल्याएको त्यो कमिटीको बोर्डको बैठक राखेर त्यो पास हुने कि नहुने भन्ने कुराको आवाज तपाईँले किन उठाउन सक्नु भएन? तपाईँले नसके मैले बोल्थेँ। तपाईँ बैठक समेत बोर्डको बैठक समेत भन्न नसकेर किन ठुलो ठुलो हेर्नुहुन्छ अध्यक्षज्यू? यस कुराको जवाब व्यवसायीका माझमा तपाईँले दिनुपर्छ।
मुलुकमा हाल 14,000 म्यानपावर व्यवसायी रहेका छन्। उनीहरूको उचित व्यवस्थापन गर्न भन्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले म्यानपावर कम्पनीले इजाजतका लागि 6 करोड धरौटी बुझाउनु पर्ने व्यवस्था सहितको प्रस्ताव मन्त्री परिषदमा लगेको छ। सरकारको सो प्रस्तावको समर्थन गरेको भन्दै व्यवसायीहरूले अध्यक्ष गुरुङप्रति आक्रोश व्यक्त गरेका हुन्। उनीहरूले सरकार म्यानपावर व्यवसायलाई पेल्दै अगाडि बढ्न लागि परेको आरोप लगाउँदै मान्य नहुने चेतावनी पनि दिएका छन्।